शुभ प्रभात हजुरहरू सबैलाई। हामी के सिक्दै थियौँ? करण र अकरण सिक्दै थियौँ। करण र अकरण सिक्दै थियौँ। करणको अगाडि अ आयो भने अकरण, यो अ गयो भने करण। करण भनेको ठिक हो भने यसमै अकरण भयो भने बेठिक होइनहरू भन्छन्। हजुर हेर्नुहोस् है, अकरण हुनासाथ होइन, करण हुनासाथ हो। यो कुरा हजुरले बुझिराख्नु पर्यो। करण र अकरण भनेको यो चाहिँ ठिक कुरालाई करण भनिन्छ भने बेठिक कुरालाई अकरण भनिन्छ। हजुरले यसरी बुझ्नु पर्यो। अकरण भनेको बेठिक, त्यसै गरी करण भनेको ठिक र हो भन्नेको बुझाउँछ। अब हामी अभ्यास गर्दै जाउँ, त्यसपछि अझ धेरै बुझिन्छ। दोस्रोमा हजुरको यहाँ के छ हेर्नुहोस्। उदाहरण हेरी तालिकाबाट वाक्य बनाऊ। उदाहरण, म फुल टिप्छु तर कोपिला टिप्दिनँ। हेर्नुहोस् है, हजुरले यो कापीमा गर्नुपर्ने हुन्छ, नत्र यहीँ तल लेख्नुहोस्, सफा अक्षरले लेख्नुहोला। म धुलो सफा गर्छु तर धुलो उडाउँदिनँ। म फुल टिप्छु तर कोपिला टिप्दिनँ। म चोरलाई दिन्छु तर चरीलाई छोप्दिनँ। हेर्नुहोस् है, म चरालाई चारो दिन्छु तर चरीलाई छोप्दिनँ भनेको उसलाई समात्दिनँ। म खेल खेल्छु तर हिलो खेल्दिनँ। सबैलाई खुसी पार्छु तर चित्त बुझाउँदैन, चित्त बुझाउँदिनँ। यसरी हजुरले यहाँ लेखिदिनु पर्ने हुन्छ। ती वाक्यहरू बनाएर यसमा लेखिदिनुहोस्, मैले अहिले बनाएको जस्तै गरेर। त्यसै गरी हजुरको दुईमा हेर्नुहोस् त के भनिएको छ। उदाहरणमा दिए झैँ गरी वाक्यको रूप फेरेर लेख। उदाहरण, तिमी कोपिला नटिप, तिमीले कोपिला नटिप्नु, तिमी पनि चरा नमार, तिमीले चरा नमार्नु, केटाकेटीहरू फुल नच्यात, केटाकेटीहरू फुल नच्यात्नु। राम आँगन बढार, राम आँगन नबढार, सीता फोहोरमा नखेल, सीता फोहोरमा नखेल, सीता फोहोरमा खेल। हजुरले हेर्नुहोस् त वाक्य कस्तो बिग्रिने रहेछ। त्यसै गरी अब तिनको हेरौँ। तिनकोमा उदाहरण हेर र वाक्य ढाँचामा परिवर्तन गर। हजुरले वाक्य ढाँचामा परिवर्तन गर्नु पर्यो भनेको के रहेछ त हेर्नुहोस् त। यसमा वचन गर्ने बानी असल हो, वाचन गर्ने बानी असल हो, गरिमा सर्बत खान्छन्। यो के रहेछ हेरौँ है त। बचत गर्ने बानी असल हो, फजुल खर्च गर्ने बानी असल होइन।
सूर्य पश्चिममा उदाउँछन्, सूर्य पश्चिममा उदाउँदैन भनेर हजुरले लेख्नु पर्यो। नत्र भए अगाडि सुकेशलाई अगाडि राखेर अनि त्यसपछि यसलाई फेरि बनाएर गर्न सक्नुहुन्छ। असारमा धान रोपिन्छ, असारमा धान रोपिँदैन, असारमा धान रोपिँदैन। यसरी घको हिमालमा हिउँ हुन्छ, हिमालमा हिउँ नहुने होइन। हेर्नुहोस् है, सबै अड्क्यो। हामीले यसै गरी यसको बनाउन सक्छौँ, यसै गरी परिवर्तन गर्न सक्छौँ। जस्तै अर्को, गर्मीमा पङ्खा नचलाउँछन्, गर्मीमा पङ्खा चलाउँछन्, गर्मीमा पङ्खा नचलाऊ, नचलाऊ। हिमालमा हिउँ हुन्छ, हिमालमा हिउँ हुन्छ। यसलाई हजुरले केमा लिएर जानुपर्नेछ हेर्नुहोस् है। हिमालमा हिउँ हुँदैन वा नहुने होइन भनेर लेख्दा नि हुन्छ। उसले नुहायो, उसले नुहायो, उसले नुहाएको छैन, नुहाएन, उसले नुहायो, उसले नुहाएन। यसरी हजुरले वाक्य परिवर्तन गरेर किताबमा गएर फोटो खिचेर मलाई पठाउनुहोला। हजुरहरूको दिन शुभ रहोस्। हजुरले दुईटै स्लाइडलाई राम्रोसँग गरेर ठुलो बनाएर मलाई पठाइदिनु होला। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।